बतास समूह बसेको पशुपति धर्मशालामा ताला लगाउने तयारीमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले। भरतपुरको विकास देशकै मोडलको रूपमा स्वदेश र विदेशमा समेत चर्चित छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। जुम्लामा म्याद नागेको जुस खाँदा 25 जना विद्यार्थी बिरामी। राजनीतिक दललाई निर्वाचन आयोगको 17 बुँदे निर्देशन। लोसपाका नेताहरू एकाएक बालुवाटारमा, सरकारमा सहभागिताबारे छलफल हुँदै। काङ्ग्रेस र कम्युनिस्टहरूले अवसर पाए पनि देश बनाएनन्, भ्रष्टाचार मात्र गरे, देशलाई बेच्न खोजे राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल। संविधानको रक्षाका लागि गठबन्धन बनाउनु पर्ने बाध्यात्मक स्थिति बन्यो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। चुनावी भागबण्डाबारे छलफल गर्न भोलि सत्तारूढ दल गठबन्धनको बैठक बस्दै। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी, माओवादीकै नेतृत्वमा नेपाल लोडसेडिङ मुक्त भएको हो। केपी शर्मा ओलीको दावी, तराजुको एकातिर एक एक किलाको 5 ढग, एमाले 1 क्विन्टल। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेताहरूलाई ओलीको निर्देशन, एमाले सरकारले गरेको राम्रा काम लिएर जनतामा जानुहोस्। गठबन्धनमा भरतपुर महानगरपालिकाको मेयरमा हाम्रो दाबी रहन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। काङ्ग्रेस माओवादीलाई केपी शर्मा ओलीले गरे बच्चासँग तुलना, बच्चासँग निहुरिएर कसरी फाइट खेल्ने गरे प्रश्न। महानगर र उपमहानगरपालिकामा सकेसम्म केन्द्रबाटै तालमेल गर्ने कोसिस गरिरहेका छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। काङ्ग्रेसका राम्रा कामभरि जनतामा लैजान नेता गगन कुमार थापाको आग्रह। सुदूरपश्चिम प्रदेशमा एकाएक एमाले र काङ्ग्रेस भयो एक ठाउँ। नेकपा एस र माओवादी केन्द्रलाई निकै ठुलो झड्का। बतास समूह बसेको पशुपति धर्मशालामा ताला लगाउने तयारीमा मन्त्री प्रेमबहादुर आले, मुद्दा भने उच्च अदालतमा विचाराधीन। र एकाएक चीनले पठायो नेपाललाई निकै ठुलो सन्देश। चीनबाट फर्किएपछि माओवादी केन्द्रका नेता देव गुरुङले भने चीन एसियाको शान्ति र समृद्धिका लागि गम्भीर छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपति धर्मशालामा ताला लगाउने तयारी थालेका छन्। नेपाल भारत मैत्री पशुपति धर्मशाला बतास समूहले अहिले पनि चलाइरहेका कारण ताला लगाउन खोजेको मन्त्रीको सचिवालयले दावी गरेको छ। सोमबार मन्त्री प्रेमबहादुर आलेको उपस्थितिमा बसेको पशुपति विकास कोषको बैठकले पनि बतास समूहलाई उक्त क्षेत्रबाट हटाउने निर्णय गरेको छ। बुधबार बेलुका जिल्ला प्रशासन कार्यालयलाई प्रहरीको सहयोगको लागि पत्र लेखेर बिहिबार बिहानै 10 बजे बतास समूहलाई सम्झौता भङ्ग भएको लिखित जानकारी दिएर तालचा लगाउने मन्त्री प्रेमबहादुर आलेको सचिवालयले जानकारी दिएको हो। यो विवाद उच्च अदालतमा विचाराधीन रहेको छ। उच्च अदालतले यसअघि अन्तरिम आदेश जारी गरेको थियो, पछि अर्को मुद्दामा विपक्षीलाई तत्काल हटाउने आधार नदेखिएको भनेको थियो। आफूहरू मन्त्रालय र पशुपति विकास कोष विरुद्ध अदालतमा गएको र उच्च अदालतमा मुद्दा विचाराधीन नै रहेकाले यसअघि पर्यटन मन्त्रालयले सोधेको स्पष्टीकरणको जवाब पनि बतास समूहले नबुझाएको अवस्थामा यस्तो गरिएको हो। दर्शकबिन, यसैबीच यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई निर्वाचनमा जिताएर देश बन्छ भन्नु पश्चाताप गर्नुपर्ने सिवाय केही नहुने बताएका छन्। अध्यक्ष लिङ्गदेलले यस्ता राजनीतिक दललाई चुनावमा जिताएर कुनै उपलब्धि हासिल नहुने दावी समेत गरेका छन्। कपिलवस्तुको बाणगङ्गा स्थित बुद्ध रथ रङ्गशालामा राप्रपा कपिलवस्तुले आयोजना गरेको आमसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले उक्त दावी गरेका हुन्। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले पटक पटक देश विकासको नेतृत्व गर्ने अवसर पाएको तर उक्त अवसरलाई सदुपयोग गर्न नसकेको उनको भनाइरहेको छ। देशका प्रमुख राजनीतिक दललाई अध्यक्ष लिङ्गदेलले देश र जनताले महसुस हुने गरी गरेको काम देखाउन चुनौती समेत दिएका छन्। अध्यक्ष लिङ्गदेलले यस्ता राजनीतिक दललाई फेरि पनि सत्तामा पुर्याउनु देशलाई थप बर्बादीको दिशातर्फ धकेल्नु नै रहेको उनले बताएका छन्। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा उनले राप्रपाका उम्मेद्वारलाई जिताउन अपिल समेत गरेका छन्। राप्रपामा प्रवेश गर्नेलाई स्वागत गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनताका लागि अहित हुने काम कुनै पनि काम नगर्ने समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता राजनीतिक दललाई निर्वाचन आयोगले 17 बुँदे निर्देशन जारी गरेको छ। निर्वाचन आयोगले आगामी वैशाख 30 गते शुक्रबार हुने स्थानीय तह निर्वाचनमा भाग लिन दर्ता भएका राजनीतिक दलहरूलाई 17 बुँदे निर्देशन दिएको हो। नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, स्थानीय तह निर्वाचन ऐन, निर्वाचन आयोगको तेस्रो पञ्चवर्षीय रणनीतिक योजना र निर्वाचन व्यवस्थामा लैङ्गिक तथा समावेशी नीति 2077 मा व्यवस्था अनुसार अनुरूप आयोगले उक्त निर्देशन दिएको हो। स्थानीय तह निर्वाचन 2079 को व्यवस्थापन र सञ्चालनलाई लैङ्गिक तथा समावेशी बनाई महिला तथा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउने सम्बन्धमा आफ्नो तर्फबाट गर्न गराउन दलले आयोगलाई भनेको छ। दर्शकबिन, यसैबीच विभिन्न 17 बुँदे निर्देशन नेपालका राजनीतिक दलहरूलाई निर्वाचन आयोगले दिएको हो। दर्शकबिन, यसैबीच यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका शीर्ष नेताहरू बालुवाटार पुगेका छन्। अध्यक्ष महन्त ठाकुर सहितका शीर्ष नेताहरू बुधबार साँझ प्रधानमन्त्री शिवनिवास प्रधानमन्त्री शेरबहादुर देउवाको भेटवार्ताका लागि बालुवाटार पुगेका हुन्। पछिल्लो समय सरकारमा सहभागिताबारे लोसपाले प्रधानमन्त्री देउवासँग भेटवार्ता गरिरहेको छ। तेस्रो चरणको छलफलका लागि भन्दै लोसपाका अध्यक्ष महन्त ठाकुर सहितका नेताहरू बालुवाटार गएका हुन्। बुधबारको दिउँसो बसेको कार्यकारिणी समितिको बैठकमा सरकारमा सहभागी हुनेबारे छलफल भएको थियो। आजको बैठकमा 9 जना कार्यकारिणी समिति सदस्यले बोल्दै सरकारमा सहभागी हुने र काङ्ग्रेससँग तालमेल गर्ने विषयमा आफ्नो धारणा राखेका थिए। दर्शकबिन, यसैबीच नेपालमा यति बेला निर्वाचनको चुटारो परिरहेको छ। यस्तो अवस्थामा दर्शकबिन, नेपालमा कुन दलले जित्दा नेपालको विकास होला त्यो भने तपाईहरूले कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, कुन नेताले दर्शकबिन नेपाललाई बनाउला त्यो पनि बताउन नभुल्नुहोला। दर्शकबिन, अन्ततः नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले दक्षिण एसियाको शान्ति र समृद्धिका लागि चीन गम्भीर रहेको पाएको बताएका छन्। दर्शकबिन, चिनिया विदेश मन्त्री भ्रमण भएको 2-3 दिन नबित्दै चीनले नेपाललाई फेरि ठूलो सन्देश पठाएको छ। चीनको कुमियाङमा आयोजित China Foundation for Peace and डेभलपमेन्टको कार्यक्रममा सहभागी भएर फर्किनु भएका माओवादी केन्द्रका नेता देव गुरुङले चिनिया नेताहरूको भेटमा चीनको चासो र चिन्ता आफूले महसुस गरेको बताएका छन्। शान्ति र विकास एक अर्काबीच पूरक हुन्, शान्ति नभए विकासको कल्पना गर्न सकिँदैन गुरुङले भनेका छन्। एसियाको शान्ति र समृद्धिका लागि अमेरिका अन्तर्गत रहेको इन्डो प्यासिफिक रणनीति असुरक्षा, अशान्ति, द्वन्द्व, अस्थिरता निम्त्याउँछ कि भन्ने चिनियाहरूको चासो र चिन्ता रहेको मैले महसुस गरेको माओवादी केन्द्रका नेता देव गुरुङले बताएका छन्। आइपिएसको एसियामा युद्ध निम्त्याउन सक्ने भएकाले शान्ति चाहने सबैले त्यसलाई रोक्नुपर्नेमा गुरुङको जोड रहेको छ। आइपिएसले नेपालमा पार्ने प्रभावका विषयमा समेत छलफल भएको देव गुरुङले बताएका हुन्। चीनमा रहँदा आइपिएसले नेपालमा पर्ने प्रभाव र एमसिसीले नेपालमा अमेरिकाको हस्तक्षेप हुन्छ कि भन्दै हुँदैन भन्ने विषयमा छलफल भयो। गुरुङले भने एमसिसीको व्याख्यात्मक टिप्पणीसहित पारित भयो, त्यसले एसियामा द्वन्द्व निम्त्याउन सक्छ भन्ने विषयमा छलफल भएको थियो, उनले बताएका छन्। यसैबीच चीन भ्रमणका क्रममा चिनिया कम्युनिस्ट पार्टी सहित एमाले र माओवादी केन्द्र नेताहरूसँग त्रिपक्षीय भेट भएको भन्ने खबर गलत भएको गुरुङले बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीसँग माओवादी केन्द्रको औपचारिक अनौपचारिक रूपमा नियमित छलफल भए पनि यस भ्रमणका क्रममा एमाले नेताहरूसहित त्रिपक्षीय भेटघाट नभएको उनले स्पष्ट समेत पारेका छन्। एमाले र माओवादी केन्द्रबीच तत्काल चुनावी तालमेल हुने सम्भावना नरहेको भन्दै नेता गुरुङले सत्ता गठबन्धन दलभित्रै चुनावी तालमेल हुने बताएका छन्। काङ्ग्रेसले गठबन्धन गर्ने सहमति गरिसकेको छ। राष्ट्रियता, लोकतन्त्र र संविधानको रक्षाको निम्ति अहिलेको गठबन्धन बनेको नेता देव गुरुङले बताएका हुन्। यो मुद्दा अहिले पनि टुङ्गिएको छैन। देव गुरुङले भने अहिले प्रणालीमाथि चुनौती छ, संसद अवरोध कायमै छ। यो बेलामा जनयुद्धबाट प्राप्त उपलब्धिको रक्षाका निम्ति सहकार्य गरेर जाने पार्टीको नीति छ, उनले बताएका छन्। दर्शकबिन, अन्तत यसैबीच चीनबाट फर्किएपछि नेता देव गुरुङले भने चीन एसियाको शान्ति र समृद्धिका लागि गम्भीर छ। एमसिसीले कतै नेपाल र एसियामा द्वन्द्व फैलाउने त होइन भन्दै चीनले चिन्ता व्यक्त गरेको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता चुनावी भागबण्डाबारे छलफल गर्न भोलि सत्तारूढ दल गठबन्धनको बैठक बस्ने बताइएको छ। स्थानीय निर्वाचनको राजनीतिक भागबण्डाका लागि बिहिबार सत्ता गठबन्धन दलहरूको बैठक बस्ने भइएको छ। आगामी स्थानीय चुनावको तालमेलबारे सत्तारूढ दल गठबन्धन बीच छलफल गर्न बिहिबार 11 बजे बैठक बस्ने भनिएको माओवादी केन्द्रका नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी स्वकीय सचिव गङ्गा दाहालले बताएका छन्। दर्शकबिन, काङ्ग्रेसले मङ्गलबार केन्द्रीय कमिटीबाट स्थानीय निर्वाचनमा आवश्यकता अनुसार चुनावी तालमेल गरेर जाने निर्णय गरेको छ। काङ्ग्रेसको यो निर्णयसँगै पहिलो पटक सत्ता गठबन्धनको बैठक बस्न लागेको हो। बैठकमा चुनावी भागभण्डाबारे छलफल हुने बताइएको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले चुनावी गठबन्धनबारे केन्द्रबाटै निर्णय लिने भए पनि काङ्ग्रेसले भने महानगर बाहेक स्थानीय आवश्यकता अनुसार स्थानीय कमिटीलाई निर्णय गर्न दिने निर्णय गरेको छ। यसले अन्यलाई शङ्का पैदा गरेको छ। माओवादी र समाजवादीले काङ्ग्रेसले पनि केन्द्रबाटै निर्णय गर्नुपर्ने दबाब दिइरहेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस माओवादी केन्द्रलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बच्चासँग तुलना गरेका छन्। बच्चासँग निहुरेर कसरी फाइट खेल्ने भन्दै अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन दलले तालमेल गर्न जरुरी भएको बताएका छन्। भक्तपुरको सूर्यविनायकमा एक तरकारी बजार उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन बिना एमालेसँग कुनै पार्टीले आँट्न नसक्ने बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसले मङ्गलबार सत्ता गठबन्धनमा रहेका दलहरू स्थानीय निर्वाचनमा तालमेल गरेर जाने निर्णय गरेको थियो। उक्त निर्णयप्रति कटाक्ष गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दल क्विन्टलको ढग भएको उल्लेख गरी काङ्ग्रेस माओवादीलाई एक एक किलोको ढगसँग तुलना गर्दै केपी शर्मा ओलीले एमालेसँग कुनै पार्टीले नसक्ने दावी गरेका छन्। एउटा तराजु 1 किलोको ढग एकातिर राखेर अर्को क्विन्टलको ढग राख्यो भने के हुन्छ? केपी शर्मा ओलीले भने एमाले क्विन्टलको ढग हो, अरू एक एक किलाको ढग उनले बताएका छन्। यसैबीच काङ्ग्रेस माओवादी एकीकृत समाजवादीलाई बच्चासँग दाँच्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने बच्चासँग दाँच्दै ओलीले बच्चासँग निहुरेर लड्न नसकिने समेत बताएका छन्। गठबन्धन गर्न जरुरी छ, उहाँहरूले गठबन्धन गर्न जरुरी छ। हामीलाई साह्रै बच्चा भयो भने गाह्रो हुन्छ, थपिँदै थपिँदै गयो भने अलि बराबर आउन सक्छ नि, 5वटा भयो भने बच्चासँग कसरी निहुरेर फाइट खेल्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। उनले भने निहुरेर लडाइँ खेल्ने त्योभन्दा बरु एउटाको काँधमा अर्को, अर्काको काँधमा अर्को सक्छ भने चढ्नु, यो त लोभी पापीहरूको गठबन्धन हो नि, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। गठबन्धन गरे पनि एमालेसँग लड्न सकिँदैन भन्ने कुरा हामी निर्वाचनमा बुझाउने ठोकुवा समेत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिम प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमाले एकै ठाउँमा उभिने भएका छन्। बुधबार धनगढीमा भएको छलफलमा नेपाली काङ्ग्रेस र एमालेका प्रदेशसभा सदस्यहरू सरकारको विपक्षमा एक हुने टुङ्गोमा पुगेका हुन्।